यो आकाशवाणी गान्तोक हो। समसामयिक विषयको कार्यक्रम सामयिक चर्चामा प्रस्तुत छ वार्ता। सन्दर्भमा विश्व खेल पत्रकार दिवस। वार्ताकार हुनुहुन्छ नरबहादुर छेत्री।
प्रत्येक वर्ष 2 जुलाईमा विश्वभर विश्व खेल पत्रकार दिवस मनाइन्छ। यो दिवस खेल पत्रकारहरूको अथक प्रयास र समर्पणलाई सम्मान गर्नका लागि समर्पित छ। खेल पत्रकारहरूले खेलकुदको उत्साह र समाचारहरू विश्वभरका लाखौं मानिसहरूसम्म पुर्याउँछन्। यस वर्ष यो महत्त्वपूर्ण अवसरलाई मनाइरहँदा हामी यस दिवसको समृद्ध इतिहास, गहिरो महत्त्व र समग्र उद्देश्यहरूमा चर्चा गर्नेछौँ। विश्व खेल पत्रकार दिवसको स्थापना इन्टरनेसनल स्पोर्ट्स प्रेस एसोसिएसन AIPS सँग जोडिएको छ। यो एसोसिएसन सन् 1924मा पेरिसमा आयोजित ग्रीष्मकालीन ओलम्पिकको समयमा स्थापना गरिएको थियो। मूल रूपमा यो सङ्गठनले विश्वभरका खेल पत्रकारहरूलाई एकजुट गर्ने, सहकार्य, व्यावसायिकता र मित्रताको भावना प्रवर्धन गर्ने उद्देश्य राखेको थियो। AIPSले खेल पत्रकारिताको मापदण्डलाई उकास्ने, मिडिया अधिकारको वकालत गर्ने र खेलकुद प्रतियोगिता र आयोजनाहरूमा पत्रकारहरूका लागि सहज र सकारात्मक कार्य वातावरण सुनिश्चित गर्ने लक्ष्य राखेको थियो। सन् 1994मा AIPSले आफ्नो 70औं वार्षिक उत्सवको अवसरमा 2 जुलाईलाई विश्व खेल पत्रकार दिवसको रूपमा औपचारिक रूपमा घोषणा गर्यो। यो मिति सन् 1924को पेरिस ओलम्पिकको समयमा सङ्गठनको स्थापनालाई सम्मान गर्न छनौट गरिएको थियो। त्यहाँदेखि यता यो दिन प्रत्येक वर्ष खेल पत्रकारहरूको योगदानलाई मान्यता दिन र खेलकुदलाई विश्वव्यापी सांस्कृतिक आयोजनाको रूपमा प्रवर्धन गर्नमा उनीहरूको भूमिकालाई उजागर गर्न मनाइन्छ। 2 जुलाईको छनौट केवल AIPSको इतिहाससँग मात्र जोडिएको छैन, तर यो ओलम्पिकको भावनासँग पनि सम्बन्धित छ, जसले एकता, उत्कृष्टता र सम्मानलाई जोड दिन्छ। खेल पत्रकारिताको इतिहास आफैमा लामो र समृद्ध छ। यो AIPSको स्थापनाभन्दा पनि पुरानो परम्परासँग जोडिएको छ। सन् 1800को सुरुमा केवल पत्रकारिता घोडादौड र बक्सिङ जस्ता लोकप्रिय खेलहरूमा मात्र केन्द्रित थियो। त्यो समय यी खेलहरू र यससँग सम्बन्धित खेल पत्रकारिता विशेष गरी सम्भ्रान्त वर्गमा लोकप्रिय थियो। त्यस समयमा समाचार पत्रहरू महँगा थिए, जसले गर्दा त्यसको पहुँच सम्भ्रान्त वर्गमा मात्रै सीमित थियो। तर 1820 र 1830को दशकमा पेनी प्रेसको आगमनले समाचार पत्रहरूलाई सस्तो बनायो। यसका कारण खेल पत्रकारिता व्यापक दर्शकहरूसम्म पुग्न थाल्यो। पेनी प्रेसले 19औं शताब्दीको सुरुमा विशेष गरी संयुक्त राज्य अमेरिकामा समाचार पत्र उद्योगमा भएको क्रान्तिकारी विकासलाई पनि जनाउँछ, जहाँ समाचार पत्रहरू 1 सेन्टमा बिक्री हुन्थ्यो। यो क्रान्तिकारी विकासले समाचार पत्रहरूलाई पहिलेका प्रकाशनहरूको तुलनामा धेरै व्यापक दर्शकहरूसम्म पुर्याउने काम गर्यो। पेनी प्रेसको उदय मुख्य रूपमा 1830को दशकमा भएको थियो, जसको सुरुवात the New York सन जस्ता समाचार पत्रहरूको प्रकाशनबाट भयो। त्यसको स्थापना बेन्जामिन डेले गरेका थिए। यी समाचार पत्रहरूले पहिलेका 6 सेन्ट पेपरहरूसँग भिन्नता राख्दथ्यो। ती समाचार पत्रहरूसँग महँगा थिए र मुख्य रूपमा धनी र कुलीन वर्गलाई लक्षित गरेर प्रकाशित गरिएका हुन्थे, जसको मूल्य प्रति अङ्क करिब 6 सेन्ट वा त्योभन्दा महँगो सदस्यतामा आधारित थियो। 1 सेन्टको मूल्यमा पेनी प्रेस समाचार पत्रहरू श्रमिक वर्गका लागि पहुँचयोग्य भयो, जसका कारण पाठक वर्गको उल्लेखनीय रूपमा वृद्धि भयो। यसले खेलकुद कभरेजलाई व्यापक दर्शकहरूसम्म पुर्याउने काम गर्यो। यसले विशेष रूपमा घोडादौड, बक्सिङ र प्रारम्भिक बेसबल जस्ता खेलहरूमा मानिसहरूको सहभागितालाई बढायो। यसै कारण पेनी प्रेसले खेल पत्रकारिताको प्रारम्भिक इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मानिन्छ। खेलकुदका लागि ठाउँ समर्पित गरेर यी समाचार पत्रहरूले एथलेटिक आयोजनाहरूको कभरेजलाई लोकप्रिय बनाएको हो। 1920को दशकमा समाचार पत्रहरूले खेलकुदका लागि थप ठाउँ छुट्याउन थालेपछि यो पेसाले थप चर्चा कमायो। अब खेलकुदका खण्डहरू स्थापित भए। सन् 1883मा न्युयोर्क वर्ल्डमा पहिलो पूर्णकालिक खेल विभागको स्थापनाले खेल पत्रकारिताको व्यावसायीकरणमा महत्त्वपूर्ण कदम चालेको मानिन्छ। आज स्विट्जरल्यान्डको लोजानमा मुख्यालय रहेको AIPSले 160 भन्दा बढी राष्ट्रिय एसोसिएसनहरू 9500 भन्दा बढी सदस्यहरूलाई प्रतिनिधित्व गर्छ। यसको उद्देश्य र लक्ष्यमा खेल मिडिया अधिकारको वकालत, अन्तर्राष्ट्रिय आयोजनाहरूका लागि पत्रकारहरूको पहिचान पत्र जारी गर्नु, युवा पत्रकारहरूका लागि कार्यक्रमहरू आयोजना गर्नु र यस क्षेत्रमा उत्कृष्ट योगदानको सम्मान गर्नु र पुरस्कार प्रदान गर्नु आदि समावेश छ। विश्व खेल पत्रकार दिवस केवल उत्सव मात्र नभएर समाजमा खेल पत्रकारहरूको महत्त्वपूर्ण भूमिकालाई चिन्तन गर्ने अवसर पनि हो। विश्व खेल पत्रकार दिवसको प्राथमिक उद्देश्य खेल पत्रकारहरूको कडा परिश्रम, समर्पण र उपलब्धिहरूलाई मान्यता दिनु हो। यी पत्रकारहरूले सटिक समयमै र आकर्षक सामग्री प्रदान गर्न अथक प्रयास गर्छन्, जसमा प्रत्यक्ष खेलको वर्णनदेखि गहिरो अनुसन्धानात्मक रिपोर्टहरू पनि समावेश हुन्छन्। चाहे त्यो ओलम्पिक होस्, फिफा विश्वकप होस् वा स्थानीय खेल आयोजनाहरू, पत्रकारहरूले खेलाडी र प्रशंसकहरू बीच पुलको काम गर्छन्। खेलकुदमा सांस्कृतिक, भाषिक र सामाजिक आर्थिक अवरोधहरू र मतभेदलाई पार गर्ने क्षमता हुन्छ, जसले विश्वभरका मानिसहरूलाई एकजुटता र भाइचारामा ल्याउँछ। विश्व खेल पत्रकार दिवसले खेल पत्रकारिताको यो शक्तिलाई प्रवर्धन गर्नमा जोड दिन्छ। विविध समुदायहरूलाई एकसाथ ल्याउने आयोजनाहरूको रिपोर्टिङ गरेर पत्रकारहरूले खेलकुदलाई शान्ति, सहिष्णुता र आपसी समझदारीका लागि उपकरणको रूपमा प्रवर्धन गर्छन्। एआइपिएसले आफ्नो वकालत मार्फत खेलकुदलाई सामाजिक परिवर्तनको माध्यमको रूपमा उजागर गर्छ, जसले गरिबी, लैङ्गिक असमानता र जातीय भेदभाव जस्ता मुद्दाहरूलाई पनि सम्बोधन गर्छ। आगामी पुस्ताका लागि खेल पत्रकारहरूलाई प्रेरित गर्नु पनि विश्व खेल पत्रकार दिवसको अर्को उद्देश्य रहेको छ। यो दिनले खेल पत्रकारिताको प्रभावलाई प्रदर्शन गर्ने मञ्चको रूपमा काम गर्छ, जसले युवा पत्रकारहरूलाई यो गतिशील क्षेत्रमा जोडिन प्रोत्साहित गर्छ। एआइपिएसले युवा पत्रकारहरूका लागि कार्यक्रमहरू मार्फत यो लक्ष्यलाई समर्थन गर्छ, जसमा मार्गदर्शन, तालिम र प्रमुख खेल आयोजनाहरू कभर गर्ने अवसरहरू समावेश छन्। खेल पत्रकारिताले फुटबल र क्रिकेट जस्ता लोकप्रिय खेलहरूदेखि फुटसल वा प्यारा ब्याडमिन्टन जस्ता कम प्रचारित खेलहरूसम्म जागरुकता फैलाउन महत्त्वपूर्ण भूमिका खेल्छ। विश्व खेल पत्रकार दिवसले पत्रकारहरूलाई कम प्रतिनिधित्व भएका खेलहरू र क्षेत्रहरूको कभरेज विस्तार गर्न प्रोत्साहित गर्छ। यसरी पत्रकारहरूले विश्वव्यापी खेल संस्कृतिलाई समावेशी र पहुँचयोग्य बनाउन मद्दत गर्छन्। एआइपिएसले यो दिनलाई खेल पत्रकारहरूका लागि राम्रो कार्य वातावरण, खेलकुद आयोजनाहरूमा पहुँच र मिडिया अधिकारको संरक्षणका लागि वकालत गर्न प्रयोग गर्छन्। 2025सम्म आइपुग्दा विश्व खेल पत्रकार दिवसको सान्दर्भिकता झनै बढेर गएको छ, किनभने विश्वमा खेल परिदृश्य निरन्तर विकसित भइरहेको छ। यो वर्ष इङ्ल्यान्डमा आयोजित महिला रग्बी विश्वकप र भारतमा आयोजित महिला क्रिकेट विश्वकप जस्ता प्रमुख आयोजनाहरूसँगै महिला खेलकुदले केन्द्रबिन्दुमा स्थान पाएको छ। खेल पत्रकारहरूले यो आयोजनाहरूलाई प्रवर्धन गर्न, उनीहरूले पाउनुपर्ने ध्यान सुनिश्चित गर्न र खेलकुद कभरेजमा लैङ्गिक समावेशिता प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। यसका साथै विस्तारित फिफा क्लब विश्वकप र स्विजरल्यान्डमा आयोजित युइएफए महिला युरो 2025ले खेलकुदको विविधताको वृद्धिलाई उजागर गर्छ, जसलाई पत्रकारहरूले दस्तावेजीकरण र विश्लेषण गरिरहेका छन्। सिक्किमको सन्दर्भमा खेल पत्रकारिताको स्थिति त्यति सन्तोषजनक देखिँदैन र यस दिशामा पहल गर्नु आजको आवश्यकता भएको अनुभव हुन्छ। खेलकुदको क्षेत्रमा सिक्किमले पनि यथेष्ट योगदान दिएको भए तापनि सिक्किम र सिक्किमे खेलाडीहरूको अपेक्षा अनुरूप चर्चा नहुनु जस्ता विषयले सिक्किममा खेल पत्रकारिता अझै बालकै अवस्थामा रहेको प्रतीत हुन्छ। आशा छ आउँदा दिनहरूले सिक्किममा पनि खेल पत्रकारितालाई सशक्त गर्दै लैजानेछ। विश्व खेल पत्रकारिता दिवसको उत्सव विश्वभर फरक फरक तरिकाले मनाइन्छ, तर खेल पत्रकारहरूलाई सम्मान गर्न र उनीहरूको कामलाई प्रवर्धन गर्नु नै सबैको साझा उद्देश्य रहेको छ।
समसामयिक विषयको कार्यक्रम सामयिक चर्चामा अहिले सुन्नुभयो वार्ता, सन्दर्भमा विश्व खेल पत्रकार दिवस। वार्ताकार हुनुहुन्थ्यो नरबहादुर छेत्री। यो आकाशवाणी गान्तोक हो।